नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्ये नवीन चेतनाको वाहक चार्वाक दर्शनको विषयमा चर्चा गरिनेछ र त्यस सम्बन्धी विषयवस्तुहरू प्रस्तुत गरिनेछ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शनको भूगोलको विषयमा चर्चा गर्नेछौँ। अर्थात् चार्वाक दर्शन कुन भूक्षेत्रमा जन्मियो र कहाँसम्म विस्तार भयो भन्ने कुराको आजको विषयमा चर्चा हुनेछ। प्राकृतिक भौतिकवाद तथा उपनिषद एवं गीता दर्शनको चिन्तन थलो भएको भौगोलिक क्षेत्र दक्षिण एसिया नै हो र त्यसको केही हिस्सा आजको नेपालमा पनि पर्दछ भन्ने बारेमा पहिलेदेखि नैका व्याख्यानहरूमा वर्णित गरेर ल्याइयो। तिनै भूक्षेत्रहरूमा दार्शनिक चिन्तनहरू पनि अरू पैदा भए, जस्तो साङ्ख्य दर्शनको सिर्जनाको भूक्षेत्र भनेको कपिल वस्तु आसपासको क्षेत्र रह्यो भने बौद्ध दर्शनको चिन्तन गर्ने गौतम बुद्धको जन्म वर्तमान नेपालको लुम्बिनीदेखि सुरु भएर भारतको वाराणसीबाट प्रथम उद्घोष हुँदै फैलिएको कुरा स्पष्ट छ। यसै किसिमले विभिन्न दर्शनहरूको जन्म भएका यी भूक्षेत्रहरूमध्ये वर्तमान मिथिलाको विदेह क्षेत्रका जनकपुरका वाल्मीकि आश्रमको क्षेत्र पनि प्राचीन दर्शनको उद्गम स्थल र शास्त्रार्थ भएको क्षेत्रहरू हुन्। चार्वाक दर्शन अर्थात् लोकायत दर्शनको भूगोलका सम्बन्धमा विचार गर्दा त्यसको एउटै क्षेत्र यो नै हो भनेर किटान गर्न सकिने भौतिक आधार नभेटिए पनि युधिष्ठिरका ब्राह्मण सभामा चार्वाकको उपस्थितिले उनी त्यस आसपासकै भूक्षेत्रका व्यक्ति हुनुपर्छ भन्ने एउटा आधार निर्माण हुन्छ। युधिष्ठिरले राज्य गरेको भूक्षेत्र भनेको कुरु देश, पाञ्चाल, मद्र, मत्स्य आदि देशहरू हुन्, जुन हाल भारतको दिल्ली, पन्जाब, हरियाणा, मेरठ, आगरा, मथुरा आदि क्षेत्रहरू पर्दछन्। यी भूक्षेत्रहरूमा युधिष्ठिरको राज्य कायम भएका क्षेत्रहरू भएको हुनाले यी सबै क्षेत्रहरूबाट उनले बोलाएका ब्राह्मणहरूको आमसभामा चार्वाक पनि पुगेका हुन सक्छन्। चार्वाकको पहिलो भूगोल युधिष्ठिरको राजधानी हस्तिनापुर अर्थात् इन्द्रप्रस्थ, वर्तमान भारतको दिल्ली आसपासको क्षेत्र मान्न सकिन्छ। दोस्रो भौगोलिक प्रमाणका रूपमा महाभारतको निम्न भनाइलाई पनि आधार मानेर एउटा मूल्याङ्कन गर्न सकिन्छ, जस्तो महाभारतले चार्वाकलाई राक्षसका रूपमा प्रस्तुत गर्दै उसले तपस्या गरेर कुनै प्राणीहरूबाट पनि आफूलाई डर नहुने वरदान प्राप्त गरेको कुरा त्यहाँ उल्लेख छ। चार्वाक दर्शन समग्र रूपमा सामूहिक चिन्तनको प्रवृत्ति हो, जुन लोकमा सुविस्तार भएको हुनाले लोकायत भएको थियो। चार्वाक मूल रूपमा प्रतीकात्मक अर्थ बोकेको शब्द पनि हो, जसको अर्थ मधुर वाणी भन्ने हुन्छ। यस विचार प्रवृत्तिलाई ब्राह्मण एवं क्षेत्रीय अभिजात्य वर्गले अत्यन्त निन्दात्मक रूपमा प्रचार गरेको हुनाले र प्रस्तुत गरेको हुनाले यसको विकृत किसिमको प्रचार भएको देखिन्छ। परन्तु चार्वाकको तपस्थलबारे महाभारत भन्दछ, धेरै पहिलेको कुरा चार्वाक नामक एउटा राक्षस थिए। तिनले लामो समयसम्मको मेहनत गरेर प्राप्त गरेको उपलब्धिका रूपमा सबै प्राणीको बाँच्न पाउने अधिकार, प्रत्यायोजन गर्ने आधार र अधिकारको माग गरे।
उनले यस्तो मेहनतपूर्ण काम बदरीका आश्रममा गएर लिएका थिए, जुन अहिलेको बद्री केदार अर्थात् हिमाली क्षेत्र मानिन्छ। यो महाभारतको कथन हो। यसबाट ब्राह्मणहरूले चार्वाक भनेर राक्षसका रूपमा प्रस्तुत गरिएका ती व्यक्ति सबै प्राणीको अभय चाहने खालका रहेछन् भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। उनको कार्यक्षेत्र बद्री केदार अर्थात् हिमाली उपमहाद्वीप हुन सक्ने एउटा आधार बन्दछ। महाभारतको उपरोक्त उद्धरणले पनि चार्वाकलाई तपस्या गरेर अभय हुने वर प्राप्त गरेको उल्लेख भएको हुनाले यस विषयको निहितार्थ के हो भने उनले कुनै प्रविधि यस्तो हात पारे जसबाट सामाजिक उत्पादनमा वृद्धि ल्यायो र समस्त प्राणीहरू निर्भय भएर बाँच्न थाले। यहाँनिर चार्वाकले प्राणीहरू निर्भय हुने खालको वरदान नै किन मागे त, अरू प्रकारको वरदान किन मागेनन् भन्ने तर्क पनि उपस्थित हुन सक्दछ। त्यसमा यति मात्र भन्न सकिन्छ, प्राणीहरू समग्र ताडनाबाट अभय हुनु भनेको शान्ति सुव्यवस्था कायम हुनु हो। शान्ति सुव्यवस्था कायम हुनु भनेको भोक, रोग र शोकको अभाव को हुनु हो र त्यसको अभाव अन्त्य हुनु पनि हो। यसको अन्त्य हुनु भनेको उत्पादनमा वृद्धि हुनु हो। यो काम गर्नका लागि कठोर परिश्रमको अर्थात् तपस्याको आवश्यकता पर्छ। चार्वाकले कठोर परिश्रम अर्थात् तपस्या गरेको भूक्षेत्र भनेको बद्रीका आश्रमको आसपासको क्षेत्र हो र चार्वाकको भूगोल हिमाली भूक्षेत्र हुन सक्छ। यसैका आधारमा महाभारतको उक्त भनाइका केही मात्रामा भनाइले पनि प्रष्ट पारेको छ र उनको भूक्षेत्र भनेको यही हिमाली उपमहाद्वीप नै हो भन्ने कुरा बुझिन्छ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग जल, अन्न र कविता सबैभन्दा श्रेष्ठ वस्तुहरू हुन् भन्ने सम्बन्धमा यो नीतिकाव्यले बताएको छ। जलमन्नम तथा काव्यम त्रीणि रत्नानि भूतले मुडै पाषाण खण्डेषु रत्न संज्ञा विधीयते। उद्भट सागरको 116औं पद्य हो यो। यस पृथ्वीतलमा अन्न सबैभन्दा महत्त्वपूर्ण हो, त्यसपछि पानी पनि असाध्यै महत्त्वपूर्ण हो, त्यति नै महत्त्वपूर्ण सुन्दर कविताहरू पनि हुन्। यी तीनवटा रत्नहरू मुख्य हुन्। तर मूर्खहरूले ढुङ्गाका टुक्राहरूलाई रत्न भनेर पुकार्दछन्, त्यसलाई महत्त्व दिन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उच्च खानदानको हुनुभन्दा असल गुण नै सराहनीय र स्तुत्य हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गुणा सर्वत्र पूज्यन्ते पितृवंशो निरर्थक वसुदेवं परित्यज्य वासुदेवं उपासते। उद्भट सागरको 117औं पद्य हो यो। यसको तात्पर्य हो सबै ठाउँमा गुणको नै आदर सम्मान हुन्छ। यो कुन कुलको हो भन्ने कुरा खोज्नु व्यर्थ हुन्छ, किनभने कसैले पनि वसुदेवको महत्त्व नदिएर उनका छोरा वासुदेव अथवा कृष्णको नै महिमा गाउँछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जन्म या वंशको गुरुत्वभन्दा पनि आफ्नै आन्तरिक गुण महत्त्वपूर्ण हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। ज्येष्ठत्वं जन्मना नैव गुणैर्ज्येष्ठत्वमुच्यते गुणान गुरुत्वमायाति दुग्धम दधि तथा घृतम। उद्भट सागरको 118औं पद्य हो यो। यसको तात्पर्य हो वंश र जन्मका आधारमा कुनै पनि श्रेष्ठ भन्ने कुरा हुँदैन। उसको श्रेष्ठता उसको गुण विद्या बुद्धिका आधारमा मात्र छुट्टिन्छ। गुणले गर्दा उसमा गुरुत्वको भावको विकास हुन्छ। जस्तै दुधबाट दही बन्दछ, दहीबाट घिउ बन्दछ, त्यो झन उत्तम हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आयुर्वेद शास्त्र भनेर किन भनियो भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। हिताहितम सुखम दुःखम आयुस्तस्य हिताहितम मानम च तच्च यत्रोक्तम आयुर्वेद सौच्यते। चरक संहिताको आचार्य चरकको भनाइ हो। जुन विद्याले मानिसको आरोग्यको कुरा गर्दछ, आरोग्य कसरी प्राप्त हुन्छ, मानिसको आयु किन बढ्छ किन घट्छ भन्ने कुराको विषयको ज्ञान प्रदान गर्ने भएको हुँदा त्यस प्रकारको विद्यालाई आयुर्वेद विद्या भनिएको हो भन्ने कुरा यस नीति पदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्या र चरित्र मानिसको अमूल्य धन सम्पत्ति हो है भन्ने सम्बन्धमा यस नीति पदले बताएको छ। विदेशेषु धनम विद्या व्यसनेषु धनम मति इहलोके धनम धर्म शीलम सर्वत्र वै धनम। उद्भट सागरको 120औं पद्य हो यो। यसको तात्पर्य हो परदेश गएको अवस्थामा मानिसका लागि विद्या नै उसको योग्यता नै धन हुन्छ र व्यवहारमा बुद्धि नै धन हुन्छ। यस लोकमा सत्कर्म नै अर्को धन हुन्छ भने असल चरित्र एवं शील भनेको सबै ठाउँमा जुनसुकै ठाउँमा पनि त्यो धन नै हुन्छ भन्ने कुरा यस नीति पदले बतायो। दान अभाव नरकतर्फको बाटो हो भन्ने सम्बन्धमा यस नीति पदले बताएको छ। भवन्ति नरका पायात दारिद्र्यात पाप सम्भव दारिद्र्यम अप्रदानाच्च तस्मात् दान परो भवेत्। उद्भट सागरको 121औं पद्य हो यो। यसको तात्पर्य हो पापबाट मानिसले नरक अथवा दुःखदायी जीवन भोग्नु पर्दछ। दरिद्रताबाट अनेकौं पाप कर्महरूको जन्म हुन्छ। कसैलाई केही पनि दान नगर्नाले स्वतः मानिस दरिद्र भएर जान्छ। मानसिक रूपले पनि दरिद्र हुन्छ, भौतिक रूपले पनि दरिद्र हुन्छ। त्यसै कारण मानिस सधैँभरि दानपरायण अथवा मानसिक रूपले पनि दानपरायण, भौतिक रूपले पनि दानपरायण हुनुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले कहिल्यै पनि केही दान गर्दैन न त्यसले केही पाउनु पनि सक्दैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सत्यम सत्यम मनोर्वाक्यम नादत्तम उपतिष्ठते अम्बुभि पुरिता पृथ्वी चातकस्य मरुस्थली। उद्भट सागरको 122औं पद्य हो यो। यसको तात्पर्य हो, यो प्राचीन विद्वानहरूको भनाइ हो कि यो साँचो कुरा पनि हो र यसमा भनिएको छ जसले कहिल्यै पनि केही दान गर्दैन त्यसले केही पाउनु पनि सक्दैन। मानिस पानीले भरिपूर्ण भएको पृथ्वीमा काकाकोलका लागि त्यो मरुभूमि जस्तै हो, त्यसको केही काम छैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धन भएर मातिएको मानिसका सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सुवर्णम बहु यस्य अस्ति तस्य न स्यात् कथम मद नाम सम्यमा दहो यस्त धत्तुरोपि मदप्रद। उद्भट सागरको 123औं पद्य हो यो। यसको तात्पर्य हो जसका पासमा सुवर्ण अर्थात् धत्तुर, त्यसको नाम अर्को धत्तुर पनि हो, र सम्पत्ति धेरै हुन्छ, त्यो न किन नमातियोस् त। अहो नामैको समानताले गर्दा धत्तुर अथवा सुनले मानिसलाई कस्तो प्रकारको नशा दिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणै गुणले युक्त भएका सहधर्मिणीहरू जसका हुन्छन् उसका लागि यो संसार निकै रमाइलो हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गृहश्चेत सममाप्नोति गृहिणी हृदयङ्गमम सारम पश्यति संसारम न तु भारम कदाचन। उद्भट सागरको 124औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि गृहस्थ व्यक्तिले आफ्नो मनमोहक सहधर्मिणी पाउँछ भने उसले सारा संसार उज्यालो नै उज्यालो देख्दछ, न कि संसार भार भयो भनेर भाग्न खोज्दछ भन्ने कुरा यस नीति पद्धतिले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अज्ञानलाई विनाश गर्न ज्ञानवान विद्वान नै चाहिन्छ है भन्ने सम्बन्धमा यस नीति पद्धतिले बताएको छ। उद्यन्तु शतमादित्या उद्यन्तु शतमिन्दव बिना विदुषाम वाक्यैर्न नश्यन्ति आभ्यन्तरम तम। उद्भट सागरको 125औं पद्य हो यो। यसको तात्पर्य हो सैकडौं सूर्यहरू उदाउन्, सैकडौं चन्द्रमाहरू उदाउन्, तर मानिसका अन्तर्मनमा रहेको अज्ञान रूपी अन्धकार विद्वानहरूको बाणी बिना त्यो कहिले पनि नष्ट हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तिले अरूका असल गुण र कर्महरूको प्रशंसा नै गर्दछ, तर उसका दोषहरू भने लुकाउने प्रयत्न गर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। गुणदोषौ गुणी गृह्यान इन्दु इच्छे कुडा सर शिरसा श्लाघते पूर्वम कण्ठोपनिगुहते। उद्भट सागरको 126औं पद्य हो यो। यसको तात्पर्य हो शिवजीले चन्द्रमा र विषमध्ये चन्द्रमालाई शिरमा र विषलाई घाँटीमा धारण गरे झैँ गरी गुणीजनहरूले पनि कसैका गुण र दोषहरूका सम्बन्धमा उसका गुणहरूलाई मुक्त कण्ठले प्रशंसा गर्दछन् भने दोषहरू जतिलाई उसले घाँटी भन्दा मुन्तिरै दबाएर राखेका हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुरा यस्ता हुन्छन् जसले अरूकै उपकारको लागि नै जन्म लिएका हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सूर्य चन्द्र घनो वृक्ष नदी धेनुश्च सज्जन एते परोपकाराय विधात्रैव विनिर्मिता। उद्भट सागरको 127औं पद्य हो यो। यसको तात्पर्य हो सूर्य, चन्द्रमा, बादल, नदी, रुखहरू, गाईहरू र सज्जन व्यक्तिहरू भनेका यी सबैलाई परोपकारका निम्ति नै सिर्जना गरिएका हुन्। यिनीहरूले अरूको उपकार गर्नु मात्रै आफ्नो जीवनलाई सफल ठान्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अब आजको प्रसङ्ग मैले यही नै नीति वचन निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।